अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रसियाका विरुद्ध प्रयोग गर्नका लागि जुन लामो दुरीका हतियारहरू, क्षेप्यास्त्रहरू प्रयोग गर्नका लागि स्वीकृति दिएको समाचार भर्खर सार्वजनिक भएसँगै अब अमेरिका र रसियाको सम्बन्ध के हुन्छ अनि कतै यो घटनाले यो युद्धको जुन माहौल बढाउँदै लगेर फेरि हामी तेस्रो विश्वयुद्धको मुखमा त होमिँदैनौँ। यो अत्यन्त चासोको विषय र आज नोभेम्बर 18 सोमबार अमेरिकामा अहिले स्थानीय समयअनुसार 10 बजे अहिले म यो घटना अपडेट गर्दै गर्दाखेरि संसारभरि राष्ट्रपति जो बाइडेनले चालेको कदमले एउटा राजनीतिक तरङ्ग उत्पन्न भएको अवस्था छ। आज नोभेम्बर 18, नोभेम्बर 5मा अमेरिकामा सम्पन्न आम निर्वाचनमा अत्यधिक बहुमतका साथ निर्वाचित भएका राष्ट्रपति डोनाल्ड जे ट्रम्पले सत्ता सम्हाल्नका लागि 2 महिना बाँकी रहेको अवस्थामा अर्थात् जनवरी 20 तारिक नयाँ निर्वाचित राष्ट्रपतिले सत्ता सम्हाल्ने दिन हो र अहिलेका बहालवाला राष्ट्रपति जो बाइडेनले जनवरी 20मा नयाँ राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई सत्ता हस्तान्तरण गरेर आफू एक्जिट हुने हो, अर्थात् आफू बाहिरिने हो। 2 महिना मात्रै बाँकी छँदाखेरि अमेरिकाले युक्रेनले पहिलेदेखि माग्दै आएको, युक्रेनले तपाईहरु सबैलाई फेरि ज्ञात होस्, अमेरिका, युक्रेन र रसियाको जुन अहिले चलिरहेको युद्ध छ यसको ब्याकअपमा सधैँ अमेरिका छ र अमेरिका सबैभन्दा ठुलो दाता हो त्यो युद्धको। त्यहाँ हतियार दिनेदेखि लिएर युक्रेनलाई आर्थिक सहयोग गर्नेदेखि लिएर हरेक कुरामा अमेरिकाको ठुलो हात छ र अमेरिका सँगसँगै नेटो जुन एउटा शक्तिशाली राष्ट्रहरूको नेटवर्क छ त्यो नेटो पनि प्रयोग हुँदै आएको छ। रसियाले उत्तर कोरियाका 50,000 भन्दा बढी सैनिकको सहायता लिएर युक्रेनमा आक्रमण गर्न थालेपछि युक्रेनको सार्वभौम सत्तालाई सम्मान गर्दै त्यहाँको अवस्थालाई हेर्दै र प्रजातन्त्रको निम्ति भन्दै अमेरिकाले अहिले आज राष्ट्रपति जो बाइडेनले लामो दुरीका हतियारहरू प्रयोग गर्न युक्रेनलाई स्वीकृति दिएका छन्। अर्थात् अहिलेसम्म अमेरिकाले रोकेको थियो र त्यो भएको थिएन भनिएको थियो, तर आजदेखि त्यो स्वीकृति दिएसँगै तनावको स्थिति अत्यन्त बढेर गएको छ र रसिया निकै आक्रोशित बनेको भर्खरै प्राप्त समाचारमा जनाइएको छ। आज अमेरिकाले युक्रेनलाई प्रयोग गर्नका लागि स्वीकृति दिएको हतियारको नाम हो MGM 140। यसको जुन ट्याक्टिकल मिसाइल सिस्टम भनिन्छ यसलाई र यो चाहिँ एटाकम्स पनि भनिन्छ र यो 13 फिट लामो र 190 माइल टाढासम्म, अर्थात् कम्प्युटरमा जुन हामीले माउस क्लिक गर्छौँ त्यो माउस क्लिक गर्दाखेरि एउटा क्लिकमा यो हतियार त्यो जुन युद्ध कन्ट्रोल गर्ने ठाउँबाट कम्प्युटरबाट गरिने एउटा क्लिकमा यो हतियार 190 माइल टाढासम्म गएर त्यहाँ चाहिँ क्षति पुर्याउन सक्छ। अर्थात् लामो दूरीको यो हतियार प्रयोग गर्न अमेरिकाले युक्रेनलाई जुन स्वीकृति दिएको छ आज, र स्वीकृति दिए सँगसँगै रसिया र युक्रेनको युद्ध अब नयाँ चरणमा प्रवेश गरेको छ। यो चाहिँ आज जुन स्वीकृति पायो, अब यो हामीले कार्यक्रम रेकर्ड गर्दासम्म अझै त्यो लामो दुरीका हतियार प्रयोग गरेर युद्ध सुरु भएको समाचार अझै अपडेट भइसकेका छैन, तर एकछिनपछि के हुन्छ भन्न सकिने अवस्था छैन र निकै तनावको माहौल छ। र रसियाले उत्तर कोरियाका 50,000 सैनिकहरूको सहायता लिएर गरेकोमा अब 1 लाखसम्म सैनिकहरू पुर्याउने उत्तर कोरियाली तानाशाह जो किम जोङ उन छन् उनले अझै 50,000को सङ्ख्यामा उत्तर कोरियाली सेनाहरूलाई रसियाको समर्थनमा रसियाका लागि लड्नका लागि, युक्रेनका विरुद्ध लड्नका लागि चाहिँ पठाउने भनेर उनले चाहिँ भनिसकेको र रसियालाई चाहिँ वचन दिइसकेको कुरा आइसकेको छ र 50,000देखि 1 लाखसम्म उत्तर कोरियाली सेनाको सहयोग लिएर पुटिनले अब युक्रेनमा आक्रमण गर्ने र युक्रेनले अमेरिकाले दिएका लामो दुरीका हतियार प्रयोग गरेर प्रत्याक्रमण गर्ने र आफूले कब्जा गरेका भूभागहरूलाई चाहिँ जोगाउने जुन कुरा अहिले गरिरहेको छ, यसले अब कसै कसैले भन्दैछन् यो तेस्रो विश्वयुद्धको प्रारम्भको सङ्केत पनि हो भन्दैछन्, कसैले होइन अब यो अमेरिकाको यो निर्णयपछि रसियालाई थप दबाब पर्छ र ऊ चाहिँ ब्याक हुन बाध्य हुन्छ, डराउँछ भन्ने कुरा पनि आएको छ। तर हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने रसियन राष्ट्रपति जो भ्लादिमिर पुटिन छन् उनी एक प्रकारका तानाशाह नै हुन् र उनको त तानाशाहीको त्यो बयान गरी साध्यै छैन। ती तानाशाहले उत्तर कोरियाका अर्का तानाशाह किम जोङ उनको जुन सहयोग लिएर 50,000देखि 1 लाखसम्मको सैनिक जुन त्यहाँबाट रसिया लगेर रसियाका निम्ति र युक्रेनका विरुद्ध जुन लडाइँ लड्दैछन्, यसले संसारभरि अशान्तिको सङ्केत फैलिसकेको छ र यसले यति ठुलो असर गर्नेछ कि तपाईहरुलाई यादै होला गएका केही वर्षहरूमा जब युक्रेन र रसियाको युद्ध सुरु भयो, त्यो युद्ध सुरु भइसकेपछि संसारभरि महँगी बढ्यो, संसारभरि अर्थतन्त्र डामाडोल हुन थाल्यो, मन्दी छायो, धेरै असर अहिलेसम्म अन्तर्राष्ट्रिय जगतले संसारका विभिन्न देशहरूले भोगेको यो अवस्थामा आजको जो बाइडेनको यो लामो दुरीका हतियार प्रयोग गर्न दिने जुन स्वीकृति छ, यसले कस्तो असर गर्छ यो चाहिँ एकदमै आकलन गर्न गाह्रो छ र यसले कुन रूप लिन्छ त्यो पनि भन्न निकै गाह्रो छ। उत्तर कोरियाली जो किम जोङ उन छन् उनी र भ्लादिमिर पुटिन बीचको जुन एउटा संयुक्त युक्रेनका विरुद्ध संयुक्त रूपमा लड्ने जुन परिस्थिति सिर्जना भएको छ, यसले एउटा कुरा चाहिँ के देखाउँछ भने रसिया यो युद्धबाट कति कमजोर भएको छ र रसियाले कति क्षति बेहोरेको छ र रसियाको अवस्था के रहेछ भन्ने कुरा जान्नका लागि अलिकति सङ्केत पर्याप्त छ भने अर्कोतिर युक्रेनका 80 लाख मान्छेहरू देश छोडेर शरणार्थीको रूपमा बाहिरिसकेको अवस्था छ। अर्थात् युक्रेनका 80 लाख जनताले देश छोडेर भागिसकेका छन् र त्यहाँका करिब करिब 85देखि 90% संरचनाहरू सबै ध्वस्त पारिएको छ, रसियाले ध्वस्त बनाएको छ युद्धमा। त्यहाँका पुल पुलेसाहरूदेखि लिएर त्यहाँका पावर प्लान्टदेखि लिएर त्यहाँका ठुल्ठुला केन्द्रहरूदेखि लिएर त्यहाँका आवासीय भवनहरूदेखि लिएर त्यहाँका कार्यालयहरूदेखि लिएर धेरै ठुलो क्षति युक्रेनमा पुगेको छ रसियाको आक्रमणमा परेर। र रसियासँग फेरि जरी खोज्ने युक्रेनको पनि कस्तो भने सकि नसकी युद्ध लड्दा लड्दै जनता सकिए, कति हजारौं हजार मारिए, लेखाजोखा छैन है, देश तन्नाम भइसक्यो, अर्थतन्त्र डामाडोल भयो, मान्छेहरू त्यहाँ कति घाइते छन्, कति मरे कुनै लेखाजोखा नै छैन, कति क्षति भयो कुनै लेखाजोखा छैन। एक प्रकारले मरुभूमि प्रकारको अवस्था छ युक्रेनमा। र जसरी पहिला विश्वयुद्धको बेला जापानमा नागासाकी र हिरोसिमामा जसरी एटम छोड्दाखेरिको त्यहाँको क्षतिसँग अहिले युक्रेनलाई तुलना गरिँदैछ, लगभग लगभग सिमिलर प्रकारको क्षति भएको छ भनेर तुलना भइरहेको अवस्थामा फेरि आज अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकाल मात्र 2 महिना बाँकी रहँदाखेरि गरेको यो निर्णय र यो निर्णयले अब पार्ने असरको बारेमा संसारभरि चिन्ता व्यक्त गरिँदैछ। कसैले खुसी मनाइरहेका छन्, कसैले दुःख मनाउ गरिरहेका छन्, कसैले रोष प्रकट गरिरहेका छन्। र अमेरिकामा पनि अहिले कस्तो छ भने भर्खरै सम्पन्न आम निर्वाचनमा डेमोक्रेटिक पार्टीले हार्नुको प्रमुख कारणमध्ये रुस र युक्रेनको युद्धलाई पनि एउटा कारक तत्त्व, एउटा कारणको रूपमा यहाँ मानिएको छ। अमेरिकी जनताहरू युद्ध चाहँदैनन्, अमेरिकी जनताहरू शान्ति चाहन्छन् र यहाँ जुन स्टेटमा जानुहोस्, जता जानुहोस्, यो अमेरिकाले बाहिर हस्तक्षेप गर्ने कुराको त्यति जनताहरू खुसी भएर समर्थन गर्दैनन्। राजनीतिक रूपमा आफ्नो फाइदाका लागि संसारलाई लिड गर्नका लागि भन्दै अमेरिकाले जसरी चाहे इजरायल र लेबनानको कुरा गर्नुहोस्, इजरायल र हमासको कुरा गर्नुहोस् अथवा रुस र युक्रेनको कुरा गर्नुहोस्, जहाँ पनि यसरी हस्तक्षेप गर्नु हुँदैन र एउटा चाहिँ के भने आफ्नो देशभित्रै केन्द्रित हुनुपर्छ, अमेरिकाकै लागि चाहिँ अमेरिकाले काम गर्नुपर्छ, अमेरिकाले यसरी बाह्य हस्तक्षेप बढाउनु हुँदैन भन्ने एक थरी मान्छेहरूको त्यो प्रतिक्रिया छ र अमेरिकाले त्यसरी बाहिर हस्तक्षेप गरेको, आक्रमण गरेको, उक्साएको, हतियार दिएको रुचाउँदैनन्। त्यो प्रकारका एक पंक्ति छन् भने अर्को पंक्ति अमेरिका त संसारकै लिडर हो, अमेरिकाले नहेरे कसले हेर्छ र अमेरिकाले संसारभरिको प्रजातन्त्रका लागि चाहिँ कहीँ कतै कुनै तानाशाह निस्किन्छन् भने, कहीँ कतै अन्याय हुन्छ भने, सार्वभौम सत्ताको कुरा उठ्छ कुनै देशको भने त्यस्तो बेला त अमेरिकाले त लिड गर्नुपर्छ, रोल निर्वाह गर्नुपर्छ भन्ने अर्का थरीहरू पनि छन्। तर अहिले सम्पन्न निर्वाचनमा यसका विपरीतको मत बढी भयो र डोनाल्ड जे ट्रम्पले अत्यधिक मतले चुनाव जितेको अवस्था पनि यो पनि एउटा प्रमुख कारण, डेमोक्रेटिक पार्टीले हार्नु र रिपब्लिकन पार्टी र डोनाल्ड जे ट्रम्पले चुनाव जित्नुको एउटा प्रमुख कारणहरू मध्येको यो पनि थियो, अर्थात् रुस र युक्रेनको युद्ध। तर आज फेरि अब अहिले यो जुन अहिले चाहिँ निर्णय भएको छ, जसरी चाहिँ अब लामो दुरीका हतियार प्रयोग गर्न सुरु गरेपछि अवस्था के हुन्छ, यो विश्लेषण गर्दै गर्दाखेरि अमेरिका मात्रै होइन, अहिले नेटो पनि मुछिएको छ। नेटो जसमा चाहिँ शक्तिशाली देशहरू, विभिन्न देशहरू आबद्ध छन्, उनीहरू पनि मुछिएको अवस्था छ। ती देशहरूमा पनि असन्तोषहरू फैलिरहेको अवस्था छ। यस्तो अवस्थामा भोलि के हुन्छ, भोलि मात्रै होइन, अब एकछिनपछि के हुन्छ, एकदमै चिन्ताको विषय भएको छ। र अमेरिकी जनताहरू पनि आजको राष्ट्रपति जो बाइडेनको निर्णय पछाडि अत्यन्त चिन्तित भएको देखिन्छ र विभिन्न मिडियाहरूमा अहिले प्रतिक्रियाहरू आइरहेका छन् र एकातिर चिन्तित भएका प्रतिक्रियाहरू आइरहेका छन् भने अर्कोतिर फेरि युक्रेनलाई आजसम्म ब्याकअप गरेको अमेरिकाले अहिले यो चाहिँ लामो दुरीका हतियार प्रयोग गर्न दिएर रसियाका विरुद्ध यो कदम चाल्नै पर्ने थियो, किनभने रसियाले अति नै गरेका थियो भन्ने अर्को पंक्तिको पनि आवाज आइरहेको छ। र अहिले यस्तै अपडेटहरूका बीच संसारभरि आज यो अमेरिकाको राष्ट्रपतिको निर्णयले, लामो दुरीका हतियारहरू प्रयोग गर्ने निर्णयले निम्त्याउने दीर्घकालीन असरहरू, यसपछिका असरहरू, यसले पार्न सक्ने प्रभावहरू, यसले अमेरिका, रसिया अथवा युक्रेन अथवा उत्तर कोरियाको मात्रै कुरा रहेन, अब संसारका सम्पूर्ण देशहरूको संसारकै कुरा रह्यो। त्यसकारणले एकदमै चिन्ताका साथ मान्छेहरूले यसलाई चाहिँ नजिकबाट निहालिरहेको अवस्था छ। र अहिले हामीले यो रिपोर्ट अपडेट गर्दासम्म अमेरिकामा पनि राष्ट्रपति जो बाइडेनको जुन कदम छ, जसरी उनले चाहिँ युद्धका निम्ति, थप युद्धका निम्ति लामो दुरीका हतियार क्षेप्यास्त्र प्रयोग गर्न दिएको स्वीकृतिलाई लिएर नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पको अब थप प्रतिक्रिया आउँछ भनेर हामी अहिले अपेक्षा गरिरहेको अवस्था छ। के आउँछ उनको प्रतिक्रिया त्यो पनि हेर्नुपर्छ। र डोनाल्ड ट्रम्पको अहिले निकै निर्णायक भूमिका किन हुन्छ भने उनी अमेरिकी जनताले अहिले अत्यधिक मतले जिताएको नवनिर्वाचित राष्ट्रपति हुन् र उनले यस सम्बन्धमा गर्ने सम्बोधन या उनले यसको बारेमा व्यक्त गर्ने धारणाले संसारलाई ठुलो महत्त्व राख्छ। त्यसकारणले पनि डोनाल्ड ट्रम्पले के भन्छन् त राष्ट्रपति जो बाइडेनको यो स्वीकृति पछि, यसलाई चाहिँ अहिले एकदमै घोरिएर निहालिरहेको अवस्था छ र पर्खिरहेको अवस्था छ। अहिलेसम्म डोनाल्ड ट्रम्पले यस विषयमा आधिकारिक रूपमा केही बोलेका छैनन्। चुनावको बेला र चुनाव जितिसकेपछि पनि आफूले चुनाव जितेमा, चुनावको बेला चुनाव जितेमा र चुनाव जितिसकेपछि आफूले सत्ता सम्हालेको लगत्तै आफूले रसिया र युक्रेनको युद्धलाई 24 घन्टाभित्र स्थगित गराउने आफूले जुन बाचा गर्दै आएका छन्, जुन दाबी गर्दै आएका छन्, त्यो उनको दाबीलाई राष्ट्रपति जो अहिलेका वर्तमान राष्ट्रपति जो बाइडेनको यो आजको अनुमतिले, आजको यो जुन लामो दुरीका हतियार र क्षेप्यास्त्र प्रयोग गर्न युक्रेनलाई जुन स्वीकृति दिने निर्णयले कति असर गर्छ, कस्तो हुन्छ, अनि अब कुरा एकदमै बाजिरहेको अवस्था छ। यसकारण सम्पूर्ण संसारको नजर अहिले यतातिर गइरहेको अवस्था छ। पहिलो पटक व्हाइट हाउसले जुन लामो दुरीका हतियार प्रयोग गर्न आज स्वीकृति दियो, यसका निम्ति युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिका आएरै पनि अमेरिकाका दुईवटा संसदलाई सम्बोधन गर्दा र त्यसपछिका दुवै पार्टीका नेताहरूसँग भेट्दा उनले सुरुदेखि नै के अपेक्षा गरेका थिए भने हामीलाई अमेरिकाले पूर्ण रूपमा सहयोग गर्नुपर्छ, हाम्रो सार्वभौम सत्ता जोगाउनका निम्ति पनि र रसियाको दादागिरीका विरुद्ध हामीले चाहिँ न्याय पाउनुपर्छ भनेर उनले जुन एउटा नेगोसिएसन प्रकारले पनि कुरा गरिरहेका थिए, तर अहिलेसम्म अमेरिकाले यसरी अनुमति दिएको थिएन। आज पहिलो पटक व्हाइट हाउसले जुन अनुमति दिएको छ, यसले विश्वमै एउटा तरङ्ग फैलिरहेको अवस्था छ। हेरौँ यसले कसरी कुन रूप लिन्छ र एकछिनपछि के हुन्छ। मान्छेहरू अहिले एकदमै चिन्ता र चासोका साथ हेरिरहेको अवस्था छ। र सँगसँगै उत्तर कोरिया जसरी अहिले फस्दै गइरहेको छ रसियासँग, जसरी रसिया र उत्तर कोरियाको जुन कोलिएसन भइरहेको छ सेनाको प्रयोगमा, युद्धको क्रममा, एकातिर नेटो अमेरिका युक्रेनसँग र अर्कोतिर रसिया र उत्तर कोरियाको जुन सैनिक एक प्रकारले मिलेर एट्याक गर्ने जुन छ, त्यो भनेको रसिया उत्तर कोरिया भर्सेस नेटो अमेरिका, अर्थात् यो संसार यस्तो अवस्था छ। चाइनाको अब के प्रतिक्रिया आउँछ यो पनि पर्खिरहेको अवस्था छ। र अहिले चाहिँ भर्खरै प्राप्त समाचार अनुसार चाहिँ रसियाले एकदमै राष्ट्रपति जो बाइडेनको यो जुन स्वीकृति दिने निर्णयको भर्त्सना गरेको छ र उसले चाहिँ यो घिउमा आगो थप्ने काम भनेर भनेको छ। अनि यसले चाहिँ ठुलो विध्वंस मचाउन सक्ने भनेर उसले चेतावनी पनि दिइसकेको छ। हेरौँ के हुन्छ, पर्खिनुपर्ने अवस्था छ। र सँगसँगै यो घटनाक्रमले अब नयाँ चाहिँ युद्धको नयाँ चरण सुरु भएको छ र चिन्ता यो गरिँदैछ कि यही कारण तेस्रो विश्वयुद्धको सुरुवात नहोस्। चिन्ता यसकारण गरिँदैछ कि यो कुरा बढ्दै गयो र यसरी नै यही मात्रामा बढ्दै गयो भने तेस्रो विश्वयुद्ध हुन सक्छ भन्ने प्रकारले पनि मान्छेहरूले प्रे गरिरहेको अवस्था छ, प्रार्थना गरिरहेको अवस्था छ कि यस्तो नहोस् र चाहिँ यो युद्ध स्थगित गर्ने काम, यो युद्ध रोक्ने काम चाहिँ चाहे रुस र युक्रेन होस् अथवा इजरायल र लेबनानको होस्, इजरायल र हमासको होस्, यतातिर शान्ति बहाल गर्नेतर्फ लाग्नुपर्छ भन्दै मान्छेहरूले एकातिर राजनैतिक दबाब र अर्कोतिर प्रार्थना गरिरहेको अवस्था छ। एकछिनपछि के हुन्छ भन्न सकिने अवस्था छैन, तर जे हुन्छ राम्रै हुन्छ आशाका साथ हामीले पर्खिनुको विकल्प पनि छैन। अमेरिकामा अब यसले एउटा आज अहिले यहाँ चाहिँ नोभेम्बर 18 बिहानको समय छ र भर्खर राष्ट्रपतिले स्वीकृति दिएसँगै अमेरिकामै पनि राजनीतिक उथलपुथलको सम्भावना यो निर्णयले ल्याएको छ। अब यसलाई रिपब्लिकन पार्टीले कसरी लिन्छ, डोनाल्ड जे ट्रम्पले अहिले नवनिर्वाचित राष्ट्रपतिले कसरी लिन्छन्, स्वयं डेमोक्रेटिक पार्टीभित्रै पनि शान्तिका लागि कुरो उठिरहेका बेला डेमोक्रेटिक पार्टीले नै यो रसिया र युक्रेनको सन्दर्भमा त्यहीँभित्र पनि असन्तोषहरू फैलिरहेको यो अवस्थामा अब जो बाइडेनले आफ्नो निर्णयबाट पछि हट्छन् या के गर्छन् या कसरी अगाडि बढ्छन्, व्हाइट हाउस त अहिले पनि जो बाइडेन र कमला ह्यारिसको नियन्त्रणमा छ आउने 2 महिनासम्मका लागि, अर्थात् जनवरी 20 तारिकसम्मका लागि। जनवरी 20 तारिकसम्म डोनाल्ड जे ट्रम्पले आफूले बोल्न सक्छन्, भन्न सक्छन्, आफ्ना कुरा राख्न सक्छन्, तर उनको आदेश लागू हुने अवस्था छैन। जनवरी 20 मा सत्ता सम्हालिसकेपछि उनले गर्ने निर्णय अमेरिकाको निर्णय हुनेछ, राष्ट्रपतिको निर्णय हुनेछ, कार्यकारी अधिकार प्राप्त राष्ट्रपतिको निर्णय हुनेछ। तर अहिले भर्खरै उनले कुनै पनि कुराको निर्णय गर्न सक्दैनन् र जो बाइडेन र कमला ह्यारिसको प्रशासनले गर्ने निर्णय नै अमेरिकाको निर्णय हो। र यस्तो अवस्थामा अब के हुन्छ एकदमै चासो र चिन्ताका साथ हेरिँदैछ। अमेरिकामा रहेका लिबरल मान्छेहरू, स्वतन्त्र मान्छेहरू, इन्डिपेन्डेन्ट जमात ठुलो छ यहाँ पनि, र उनीहरू भन्छन् अमेरिका अब यसरी दादागिरीको भरमा चल्न सक्दैन, संसारभरि जहाँ पनि दादागिरी देखाउने मात्रै होइन, यसले शान्तिका लागि पहल गर्नुपर्छ, युद्धका लागि होइन। अनि जहाँ जहाँ युद्ध भइरहेको छ शान्तिका लागि पहल गर्नुपर्नेमा उल्टो हतियार सप्लाई गर्ने, हतियार बेच्ने यो काम चाहिँ अमेरिकाले अन्त्य गर्नुपर्छ भन्ने यहाँको एउटा इन्डिपेन्डेन्ट जमात छ, स्वतन्त्र जमात पनि त्यत्तिकै चिन्ताका साथ अगाडि बढिरहेको अवस्था छ। र अमेरिकाले विश्वमा शान्ति कायम गर्नका निम्ति पहल गरोस्, अभ्यास गरोस्, लगानी गरोस्, तर युद्धका लागि होइन भन्ने यो आवाज मुखरित भइरहने अवस्थामा राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिसको प्रशासनले अब कसरी लिन्छ, कसरी अगाडि बढ्छ, नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्प र उनका उपराष्ट्रपति जेडी भ्यान्सले कसरी त्यसलाई प्रतिक्रिया व्यक्त गर्छन्, अब कसरी राजनीति अगाडि बढ्छ, अहिले नै भन्दा हतार हुन सक्छ। हामी अपडेट गराइरहने नै छौँ। अहिलेका लागि आज जुन राष्ट्रपति जो बाइडेनले युक्रेनमा अमेरिकी लामो दुरीका हतियारहरू र त्यसै गरेर युकेले दिएका लामो दुरीका हतियारहरू प्रयोग गर्नका लागि जुन स्वीकृति दिएको यो राजनीतिक एकदमै यो सरगर्मीको अपडेटसँगै म पनि बिदा चाहन्छु। तपाईहरुलाई मैले आफूले सुसूचित गर्ने प्रयास स्वरूप यो रिपोर्ट लिएर आएको हुँ। हामीले एभेन्युज खबर टेलिभिजनमा पनि यसै गरी हरेक दिन हरेक पल संसारभरि हुने, नेपालमा हुने कुरा, अमेरिकामा हुने कुरा, विभिन्न अन्तर्राष्ट्रिय जगतमा हुने कुराहरू अपडेट गराइरहेका छौँ। एभेन्युज खबर टेलिभिजन पनि हेर्दै गर्नुहोला। एभेन्युज खबर डट टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। यसको 24 घन्टा लाइभ प्रसारण पनि हेर्न सक्नुहुन्छ। सेटेलाइट टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ र युट्युबमा पनि तपाईँ गएर लाइभ हेर्न सक्नुहुन्छ एभेन्युज टेलिभिजन पनि। जाँदा जाँदै मैले यसै गरेर तपाईँलाई सुसूचित गर्न, तपाईँसँग जोडिन चाहन्छु। त्यस कारणले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु भयो भने हामी जोडिन हामीलाई सजिलो हुनेछ र हाम्रा भिडियोहरू निशुल्क रूपमा तपाईँहरू हेर्न सक्नुहुनेछ। मैले एउटा पत्रकारिताको विद्यार्थी भएको नाताले, एउटा सचेत नागरिकको नाताले म अमेरिका भए पनि वा नेपाल भए पनि वा संसारको जुनसुकै कुनामा भए पनि तपाईँहरूलाई सुसूचित गर्ने प्रयास जारी राख्नेछु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर मलाई तपाईँसँग जोडिनका लागि मौका दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।